प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नभएसम्म देशमा राजनीतिक स्थिरता नहुने, संविधानको रक्षा गर्न बालेन हर्क मिल्न आग्रह गर्दै राजनीतिबाट अलगिए बाबुराम भट्टराई। दर्शकवृन्द, देशको पछिल्लो राजनीति अवस्थालाई मध्यनजर गर्दै नयाँ पुस्ताको लागि राजनीतिबाट आफू विदा भएको भन्दै आज पत्रकार सम्मेलन मार्फत आफ्नो धारणा सार्वजनिक गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नभएसम्म देशमा राजनीतिक स्थिरता नहुने बताएका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले राजनीतिक लोकतान्त्रिक स्थिरताको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्ने बताएका छन्। देशमा स्थिरता नभएसम्म सुशासन र समृद्धि नहुने भन्दै उनले भने, लोकतान्त्रिक स्थिरताको निम्ति शासकीय प्रणालीमा समयअनुसार सुधार गर्नै पर्छ। त्यो भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नै हो। प्रधानमन्त्री भन्ने बहस पनि छ, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा नगएसम्म देशमा राजनीतिक स्थिरता हुँदैन उनले भने, नत्र यिनै भ्रष्टहरू विभिन्न ढङ्गले चलखेल गरी फेरि सत्तामा आउने र तपाईहरूको बलिदान खेर जाने खतरा रहन्छ। डाक्टर भट्टराईले निर्वाचन हुनु पूर्व नै व्यवस्थामा केही सुधार गर्नुपर्ने भन्दै निर्वाचन प्रणालीमा नै त्रुटि रहेको धारणा राखेका छन्। अहिले हामीले व्यवस्था नै बदल्न खोजेको त होइन, तर व्यवस्थामा केही महत्त्वपूर्ण सुधार गरेर जुन यस्ता भ्रष्टहरू त्यहाँबाट जन्मिए फेरि भ्रष्टहरू जन्मन नपाउन् र तपाईहरू आफै त्यो सत्ताले भ्रष्ट नपाओस् भन्नेको निम्ति केही सुधार गरेर मात्र निर्वाचनमा जानुपर्छ उनले थपे। अगाडि भने, खास गरी निर्वाचन प्रणालीका जुन त्रुटि छ, मैले संविधान बनाउने बेला त्यो संविधान आधा गिलास भरी आधी खाली छ भनेको थिएँ। यसको शासकीय त्रुटि छ, त्यसले गर्दा कसैलाई बहुमत ल्याउन दिँदैन, कुनै पनि सरकार 5 वर्ष टिक्न सक्दैन। उनले सरकारसँग वार्ता गरेर निर्वाचन हुनु अगाडि नै भ्रष्टाचारीहरूलाई कारवाही गर्न छानबिन आयोग बनाउनु पर्ने समेटेर बताएका छन्। जेनजी आन्दोलनपछि युवाहरूको पक्षमा देखिएका पूर्व प्रधानमन्त्रीले युवाहरूलाई बाटो छाड्दै आफू राजनीतिबाट अलग भएको घोषणा गरेका छन्। त्यो सानी उनले नयाँ शक्ति नेपालका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बालेन शाह हर्क साम्पाङ सहितका नयाँ शक्तिलाई मिल्न सुझाव दिएका छन्। जेनजी आन्दोलनको म्यान्डेट अनुसार वैकल्पिक नयाँ शक्तिहरूबीच सहकार्य वा मोर्चा बनाउनु पर्ने उनको जोड छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर भट्टराईले भने, राष्ट्रिय स्वतन्त्र पार्टी गत निर्वाचनमा उदय हुनुभएका बालेन्द्र शाह, हर्क साम्पाङ लगायतका जो व्यक्तिहरू हुनुहुन्छ र पछिल्लो चरणमा जुन नयाँ पुस्ता अगाडि आएको छ, तपाईहरू एक ठाउँमा आउने अथवा सहकार्य गर्ने वातावरण तपाईहरूले बनाउनुपर्छ। उनले थप भने, सकेसम्म मिल्नेहरू जतिले खास एजेन्डा केन्द्रित भएर एउटै शक्ति बनाउने, त्यो खास एजेन्डा भनेको के हो भने अहिलेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ त्यसमा टेक्ने, यो भन्दा पछाडि फर्किने होइन। यसमा टेकेर कति थप्न सकिन्छ थप्ने। भट्टराईले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र आधार स्तम्भ भन्दै त्यसलाई साझा बिन्दु मानेर वैकल्पिक शक्तिहरू सबै एक ठाउँमा आउनुपर्ने बताए। कथं कथाचित एक ठाउँमा आउन सकिन्न भने सहकार्य गरेर मोर्चा बनाएर अल्टरनेटिभ एलायन्स गरेर पनि जान सकिन्छ उनले भने।